चीनको राजधानी बेजिङको तियानआनमेन स्क्वायरमा आगामी साता विश्वले यस्तो दृश्य देख्नेछ जसले जियोपोलिटिक्सको पनि तस्बिर बदल्न सक्छ। चीनले 3 सेप्टेम्बरमा गर्न लागेको विशाल सैन्य परेडमा चिनिया राष्ट्रपति सी जिनपिङका साथै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, इरानी राष्ट्रपति मसुद पेजेश्कियान, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन सहित 23 देशका नेताहरू एकसाथ खडा हुनेछन्। विशेष गरी सी, पुटिन, पेजेश्कियानका साथमा किम पनि उभिएको दृश्य अद्भुत हुनेछ, जसले अमेरिकालाई चिन्तामा पनि पार्न सक्छ। यीमध्ये चीन, रुस र उत्तर कोरिया परमाणु सम्पन्न र इरान परमाणु बनाउन नजिक पुगेको राष्ट्रका रूपमा चिनिएको छ। तर अमेरिकाले इजरायलसँगको युद्धका क्रममा इरानको परमाणु साइटहरू ध्वस्त पारेको पनि दावी छ। तर इरानले थप शक्तिशाली मिसाइल बनाइसकेको, विभिन्न देशमा आफ्नो हतियार फ्याक्ट्री सञ्चालनमा रहेको र चाहेको खण्डमा निकट भविष्यमै परमाणु हतियार बनाउन सक्ने पनि बताएको छ। जे होस्, यो परेडमा शक्तिशाली नेताहरूको उपस्थिति वास्तवमै हेर्न लायक हुनेछ। यसमा चार चाँद लगाएका छन् किम जोङ उनले, जसले चिनिया सीमा नजिकै आफ्नो परमाणु हतियार विकास गरिरहेका छन् भने शक्तिशाली मिसाइलहरू लगातार परीक्षणका साथै अमेरिका, दक्षिण कोरिया र जापानलाई सिधा चेतावनीहरू पनि दिँदै आएका छन्। अहिले तिनै किम जोङ जान लागेको खबर सार्वजनिक भएपछि अमेरिकाको पनि कान ठाडो भएको छ। डोनाल्ड ट्रम्पले पनि किमसँग भेट्न चाहेको केही दिन अघि बताएका थिए। आज हामी उनै किम जोङ उन, उनले चढ्ने रेलका बारेमा चर्चा गर्दैछौँ। उत्तर कोरियाका नेता किम जोङ उनको विशेष बख्तरबन्द रेलगाडीमा बम र मिसाइलले कुनै असर गर्दैन। यो केवल रेलगाडी मात्र होइन, चलायमान कमान्ड सेन्टर पनि हो। यसलाई ताययाङ हो अर्थात् सूर्य भनेर चिनिन्छ। यो विश्वकै सबैभन्दा अनौठो र सुरक्षित रेल लाइनहरूमध्ये एक हो। 20 भन्दा बढी बख्तरबन्द डिब्बाहरूबाट बनेको यो रेलगाडी किमको सुरक्षा, आराम र राजसी जीवनशैलीलाई ध्यानमा राखेर डिजाइन गरिएको हो। भर्खरै किमले रुसको भ्लादिभोस्तोक नजिकको आर्टियोमबाट आफ्नो यात्रा यही रेलगाडीबाट सुरु गरेका थिए। त्यसपछि नै यो रेलगाडी फेरि चर्चामा आएको छ। यस रेलगाडीमा 20 देखि 25 वटा डिब्बा छन्, जसमा प्रत्येकको तौल सामान्य डिब्बाहरूभन्दा बढी छ, किनकि तिनीहरू बुलेट प्रुफ र बम रोधी सामग्रीबाट बनेका छन्। रेलको गति 50 देखि 60 किलोमिटर प्रति घण्टासम्मको हुन्छ, किनकि बख्तरबन्द डिब्बा र अतिरिक्त सुरक्षा उपकरणहरूका कारण यसको तौल धेरै बढी छ। प्योङयाङदेखि भ्लादिभोस्तोक 680 किलोमिटरसम्मको यात्रामा यस रेलले करिब 20 देखि 24 घण्टा लगाउँछ। रेलगाडीमा किमका लागि शानदार शयन कक्ष, बाथरुम, सम्मेलन कक्ष र एउटा व्यक्तिगत कार्यालय छ। विशेष डिब्बामा रेस्टुरेन्ट छ, जहाँ ताजा लब्स्टर, फ्रान्सेली मदिरा र रुसी, चिनिया, कोरियाली, जापानी परिकारहरू पेश गरिन्छ। सेटेलाइट फोन, इन्टरनेट र आधुनिक सञ्चार प्रणालीले यसलाई चलायमान कमान्ड सेन्टर बनाएको छ, जसले गर्दा किमले यात्राको क्रममा पनि देशमा नजर राख्न सक्छन्। यस रेलको सुरक्षा व्यवस्था अभेद छ। यसको डिब्बाहरूमा हवाई आक्रमणबाट जोगाउन मिसाइल रक्षा प्रणाली र साना हतियारहरूको व्यवस्था छ। यात्रा अघि 100 भन्दा बढी सुरक्षाकर्मी रेलमार्ग, स्टेशनहरू र वरपरका क्षेत्रहरूको गहिरो निरीक्षण गर्छन्। रुस र उत्तर कोरियाका रेल ट्र्याकको चौडाइमा भिन्नताका कारण सिमानामा रेलगाडीका पाङ्ग्रा बदल्न धेरै घण्टा लाग्छ। यस अवधिमा सुरक्षा कडा र कडाई हुन्छ। किम जोङ उनका हजुरबा किम इल सुङ र बुबा किम जोङ इलले पनि यस्तो बख्तरबन्द रेलगाडीको प्रयोग गर्थे, किनकि उनीहरू हवाई यात्राबाट डराउँथे। किम जोङ इलसँग 6 यस्ता रेलगाडीहरू थिए, जसमध्ये एउटा किम जोङ उसेबाट वारिसमा प्राप्त भयो। किमको रेलगाडी यसको अनौठो डिजाइन र सुरक्षाका कारण फरक छ। यो रेलगाडी मात्र किमको यात्रालाई सुरक्षित बनाउँदैन, तर उत्तर कोरियाको शक्ति पनि विश्व अगाडि प्रस्तुत गर्छ।